नमस्कार, मोटिभेसन एन्टरप्रेन्योर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ प्रेम र घृणा हर्मोनले शरीरमा कसरी उतार चढाव ल्याउँछ भन्ने बारेमा एउटा सानो विषयमा चर्चा गर्न गइरहेको छु। प्रेम, सम्बन्ध, भावना र घृणा मानव जीवनका प्रमुख आधार हुन्। यी सबै कारकहरू हाम्रो मस्तिष्कमा उत्पन्न हुने हर्मोनहरूसँगै प्रत्यक्ष रूपमा सम्बन्धित छन्। विशेष गरी अक्सिटोसिन, डोपामिन, सेरोटोनिन, कर्टिसोल र टेस्टोस्टेरोन जस्ता हर्मोनहरू हामीले चाहिँ हामीलाई हाम्रो प्रेम, भावना र घृणालाई नियन्त्रण गर्छन् यी हर्मोनहरूले चाहिँ। अब प्रेम र सम्बन्धमा भूमिका खेल्ने हर्मोनहरू के के हुन् भन्दा चाहिँ अक्सिटोसिन हर्मोन, डोपामिन हर्मोन हुन्। अब अक्सिटोसिन हर्मोनले चाहिँ यसलाई चाहिँ लभ हर्मोन पनि भनिन्छ। यो हर्मोन कसैसँग नजिक हुँदा, अङ्कमाल गर्दा, यौन सम्पर्क गर्दा निस्कन्छ। यो मानिसमा विश्वास, लगाव तथा सहानुभूतिहरू बढाउने महत्त्वपूर्ण हर्मोन हो यो। अब अक्सिटोसिन बढाउन चाहिँ के के उपाय गर्नुपर्छ हामीले भन्दा आफ्नो पार्टनरसँग बढी समय बिताउने, अङ्कमाल गर्ने, हात समात्ने, सकारात्मक कुराकानी गर्ने, योग तथा ध्यान गर्नाले चाहिँ हाम्रो अक्सिटोसिन हर्मोन चाहिँ बढाउन सक्छ। अब अर्को छ डोपामिन। डोपामिन चाहिँ खुसी र आकर्षण हर्मोन हो। जब हामी कसैलाई मन पराउँछौँ, ऊसँग रमाइलो समय बिताउँछौँ, हाम्रो मस्तिष्कले डोपामिन उत्पादन गर्दछ। प्रेममा परेको बेला हनीमुन फेजको अनुभव पनि यही कारण आउँछ। अब डोपामिन बढाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा पार्टनरहरूसँग रोमाञ्चक अनुभवहरू साझा गर्ने अथवा सेयर गर्ने, प्रशंसा र मायालु शब्दहरू प्रयोग गर्ने, नयाँ अनुभव लिने जस्तै यात्रामा जाने, नयाँ ठाउँ घुम्ने, नाइट आउट गर्ने, यस्ता इत्यादि कुराहरू। अब अर्को छ सेरोटोनिन अथवा सन्तुलित भावना हर्मोन भनिन्छ यसलाई। सेरोटोनिन हाम्रो मुडलाई नियन्त्रण गर्ने हर्मोन हो। यो हाम्रो आत्मसम्मान, आत्मविश्वास र खुसीसँग जोडिएको हुन्छ। सम्बन्धमा सम्मान र सुरक्षाको भावना सेरोटोनिनको ले चाहिँ सन्तुलन गर्छ। अब यो सेरोटोनिन बढाउन हामी के के गर्नुपर्छ भन्दा एक्सर्साइज गर्ने, यानि कि व्यायाम गर्ने, सूर्यको किरण बस्ने, सनलाइट बस्ने, स्वस्थ भोजन गर्ने, विशेष गरी चक्लेट, केरा, नट्स आदिको चाहिँ हामीले भोजन गर्न सकिन्छ। अब घृणा, तनाव र टकराव सिर्जना गर्ने हर्मोनहरू पनि छन्। त्यो चाहिँ कर्टिसोल अथवा त्यसलाई चाहिँ तनाव हर्मोन पनि भनिन्छ। कर्टिसोल हर्मोन तनावको बेला बढी निस्किन्छ। जब सम्बन्धमा झगडा, असमझदारी वा धोका हुन्छ, कर्टिसोलको स्तर बढ्छ, जसले क्रोध, घृणालाई जन्म दिन सक्छ। अब यो कर्टिसोल अरू चाहिँ हामीले बढाउने कुरा गऱ्यौँ। अब यो चाहिँ कर्टिसोल हर्मोन चाहिँ घटाउने के के गर्नुपर्छ भन्दा झगडाको समयमा गहिरो सास लिने र केही समय मौन बस्ने, चुपचाप बस्ने, आफ्नो भावना खुलेर व्यक्त गर्ने, तर रिस भन्ने पटक्कै नदेखाउने अथवा आवेशमा नआउने, आक्रोश नराख्ने र यसमा अर्को चाहिँ ध्यान गर्ने, ध्यान र योग गर्ने। ध्यान र योग भनेको शरीर र मनलाई एकाग्र बनाउने हो। अब अर्को छ टेस्टोस्टेरोन हर्मोन। यो चाहिँ आक्रोश र प्रतिस्पर्धा हर्मोन पनि भनिन्छ यसलाई। यसले चाहिँ पुरुषहरूमा मुख्य हर्मोन चाहिँ यो टेस्टोस्टेरोन हर्मोन हो। भए पनि महिलामा पनि कम मात्रामा पाइन्छ यो हर्मोन चाहिँ। यसको उच्च स्तरले आक्रामक व्यवहार, ईर्ष्या र प्रतिस्पर्धात्मक सोचलाई यसले चाहिँ बढाउँछ। अब यो चाहिँ ठ्याक्क ब्यालेन्समा राख्नुपर्ने हुन्छ। धेरै क्रोधित वा आक्रामक हुनबाट जोगिनु अथवा रिसलाई कन्ट्रोल गर्नु, सकारात्मक सोच राख्नुपर्छ। तनावका कम गर्न क्रियाकलापहरू पनि छन्, जस्तै प्रेम र घृणा हर्मोनको उतार चढाव किन हुन्छ भन्दा सम्बन्धमा विश्वास बढ्दा अक्सिटोसिनको मात्रा बढ्छ, तर धोका वा असमझदारी हुँदा कर्टिसोल र टेस्टोस्टेरोन हर्मोन चाहिँ बढ्छ। यदि सम्बन्धमा नियमित रूपमा सम्मान, आकर्षण र रमाइलोपन रहन्छ भने डोपामिन, सेरोटोनिन र अक्सिटोसिनको भूमिका चाहिँ धेरै हुन्छ, जुन चाहिँ त्यसलाई चाहिँ हामीले सन्तुलनमा राख्नुपर्ने हुन्छ। जब टकराव, निराशा वा असन्तुष्टि हुन्छ, कर्टिसोल तथा टेस्टोस्टेरोन हर्मोन मात्रा बढेर सम्बन्ध कमजोर हुन सक्छ। अब प्रेम र भावनालाई सुदृढ बनाउने उपायहरू पनि धेरै छन्। त्यसमा मध्येमा चाहिँ एउटा उपहार हो कि जब मानसिक रूपमा सम्बन्ध मजबुत बनाउन उपहारको भूमिका महत्त्वपूर्ण हुन्छ। सही उपहारले अक्सिटोसिन र डोपामिन बढाउन सक्छ। अब जस्तै प्रेम, भावना, सम्बन्ध र घृणा हाम्रा जीवनका महत्त्वपूर्ण पक्षहरू हुन्। यी सबै हर्मोनहरूको सन्तुलनमा निर्भर रहन्छन्। सही व्यवहार, समझदारी, सकारात्मक सोच र स्वस्थ जीवनशैली अपनाएर हामी प्रेम र सम्बन्धलाई मजबुत बनाउन सक्छौँ। डार्क चक्लेटले प्रेम हर्मोन अक्सिटोसिनको प्रत्यक्ष रूपमा बढाउँछ भन्ने चाहिँ वैज्ञानिक प्रमाण पनि छन्। तर यसमा केही यस्ता जैविक तत्त्व हुन्छन् जसले मुड सुधार्न, तनाव घटाउन र सामाजिक सम्बन्धलाई मजबुत बनाउन मद्दत पनि गर्न सक्छन्।